जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 102 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ विपद पर्दा गरिएको प्रार्थना। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्, सहायताको लागि मेरो प्रार्थना तपाईँको समीप पुगोस्। मेरो सङ्कटको दिनमा आफ्नो मुहार मबाट नलुकाउनुहोस्, तपाईँको कान मतिर फर्काउनुहोस्। मैले पुकार गरेको दिन मलाई तुरुन्तै जवाब दिनुहोस्, किनभने मेरा दिनहरू धुवाँ झैँ विलोप छन् र मेरा हड्डीहरू धारिला फिलिङ्गा जस्तै जल्दछन्। मेरा हृदय घाँसै ओइलाएर सुकेको छ। म आफ्नो भोजन खान बिर्सन्छु। मेरो गहिरो आर्दन्दले गर्दा मेरो हड्डी र छाला भइसके। मरुभूमिको लाटो कोसेरो जस्तै भइसके। भग्नावशेषमा बास गर्ने एउटा लाटो कोसेरो झैँ अनिन्दले म जागा बस्छु। भुँडीमाथिको एक्लो चरो जस्तै भएको छु। मेरा शत्रुहरूले दिनभरि मेरो ठट्टा उडाउँछन्। मलाई यी गिल्लामा उडाउनेहरूले मेरो नाउँको श्रापको रूपमा प्रयोग गर्छन्, किनकि म खरानीको भोजन खान्छु र आँसु मिसिएको पानी पिउँछु, किनकि तपाईँको क्रोधले गर्दा तपाईँले मलाई माथि उचालेर एकापट्टि फ्यालिदिनु भएको छ। मेरा दिनहरू बेलुङको छाया समान छन् र घाँस जस्तै ओइलाएको छु, तर तपाईँ हे परमप्रभु सदाको निम्ति सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँको कीर्ति पुस्तादेखि पुस्तासम्म रहन्छ। तपाईँ उठ्नुहुनेछ र सिंहासनमाथि दया दृष्टि दर्शाउनुहुनेछ, किनभने सियोनमाथि निगाह गर्ने समय अहिले हो, तोकिएको समय आइपुगेको छ। किनभने तपाईँका दासहरूले त्यहाँका ढुङ्गाहरूलाई माया गर्छन् र त्यसका धुलोहरूलाई पनि तिनीहरू ठिट्याउँछन्। जातिहरू तपाईँको नाउँले भयभीत हुनेछन्। पृथ्वीका सबै राजाहरूले तपाईँको महिमाको आदर गर्नेछन्, किनभने परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट गर्नुहुनेछ। उहाँले दीनहीनहरूको प्रार्थनासित ध्यान दिनुहुन्छ। उहाँले तिनीहरूका निवेदनको उपेक्षा गर्नुहुन्न। अहिलेसम्म सृष्टि नगरिएका मानिसहरूले परमप्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताको निम्ति लेखियोस्। परमप्रभुले उच्च स्थानमा रहेको आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमाथि दृष्टिपात गर्नुभयो। यसरी यी कैदीहरूका अन्तर्धान उहाँले सुन्न सकुन् र मृत्युदण्डमा पाएकाहरूलाई मुक्त गर्न सकुन्। यसरी सियोनमा परमप्रभुको नाउँको वर्णन गरिनेछ र यरूशलेममा उहाँको प्रशंसा गरिनेछ। जब परमप्रभुको आराधना गर्नेलाई मानिसहरू र राज्यहरू एकीकृत हुनेछन्, उहाँले आफ्नो जीवन यात्रामा यी मेरो तागत तोडिदिनुभयो र मेरो आयु घटाइदिनुभयो। त्यसैले मैले भने, हे परमप्रभु, मलाई अल्प आयुमा नै नलैजानुहोस्। तपाईँका वर्षहरू त पुस्तौँसम्म रहिरहन्छ। आदिकालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईँकै बाहुल्यको कृति हो। तिनीहरू नष्ट हुनेछन्, तर तपाईँ रहिरहनुहुन्छ। तिनीहरू सबै वस्त्र चाहिँ थोत्रो भइजानेछन्, लुगा फेरे चाहिँ तपाईँले तिनीहरूलाई फेर्नुहुनेछ र ती फ्यालिनेछन्। तर तपाईँ त एकै नाश हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त नै हुँदैन। तपाईँका सेवकहरूका सन्तान तपाईँको सामुन्ने बास गर्नेछन् र तिनीहरू सन्तान तिनीहरूको सामुन्ने स्थिर रहनेछन्। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई आशीर्वाद दिनुभएको होस्। आमेन। जय मसीह।